Good morning to all of you and welcome back to the new episode of vlog. र अब चाहिँ ड्युटी जान लाग्छ है। बिहानभरि बिहानै उठेर सामान मिलाइयो, कोठा सरिया छ नि त, त्यही भएर सामान मिलाएर अहिले चाहिँ बसतिर छु है। अब चाहिँ बुढीलाई झप्पिदिने, त्यसपछि टाप्सिङ काममा। Daily dose. र साथीहरू आज पनि काम सिकेकै भिडियो आउँछ है त। निदाउनु लाग्यो त बुढी, छोडो ल भयो, झप्पी पुग्यो। नाटकी नाटक पनि के साह्रो गर्नु सकेको। ए नाटकी हो क्या मेरो बुढी, लास्टै नाटकी। 10 बज्नु लाग्यो नि त, अब लाग्दिएको ल ड्युटीतिर, ड्युटीमै भेटौँ। खानासाना चाहिँ खाइसक्यो एन्ड सब थोक गऱ्यो अरे, अब चाहिँ लाग्यो।
यसरी बोल त,
के बोल्नु?
बोल न, कति राम्रो भोइस सुनिन्छ।
ए शून्य नाकमा बोली त कसरी सुनिन्छ राम्रो, उता भयो छोड, सिँगान फेरिदिन्छ अनि। ल है साथीहरू, यहाँनिर हेर्नुहोस् है, मोबाइल आयो होलसेलमा, 2 रुपियाँ गोटा, 2 4 6। यो चाहिँ अलि महँगो है, आइफोन छ, अलि महँगो हो, अरू त सस्तै सस्तो छ। 2-4 हजारमा चाहियो भने भन्नु होला। ऊ यहाँ पनि छ, ऊ त्यहाँ पनि छ है। आमै फोनै फोन क्या यहाँ हेर्नु त, त्यहाँ पनि छ है। अहिले भरे झन् बेसी हुन्छ, केटाहरूले यहाँ चार्ज हाल्नु बाँकी नै छ। म भन्दै थिएँ नि, यी अर्को पनि आइपुगे। हेर्नु त, फोन त कति हो कति देख्नुभयो नि होइन, फोन कति रहेछ। चाहियो भने सम्पर्क गर्नुहोस् है, केटाहरूसँग छ क्या, एकजनासँगै दुईवटा तिनवटा हुन्छ नि, मैसँग छ दुईवटा। हेर्नु त है, सबैले चार्ज गर्नु आइरहेछ क्या अहिले। खाना खाने टाइम हो नि त, त्यही भएर यहाँनिर चाहिँ मुनि मल्टिप्लग छ अनि पुरा चार्ज गरिदिरहेछ। पारीदेखि लिएर यहाँ पुरै क्या बगुन्द्रो बजार लागिरहेछ है। यहाँनिर अफिसमा चाहिँ हाम्रो दाजुभाइ निकै गफ हान्दैछ दुईजना है, पार्टनर पार्टनर बसेर काम गर्दैछ। अनि म यतापट्टि हेरिरहेको छु क्या दुईजनालाई। दाजुभाइ गफ हान्दै थियो है, चल्दियो चिया आएको देखेर त। Now it's चिया टाइम है त साथीहरू। दिदीले तातो चिया ल्याइदिनु भयो क्या, बाफ उठ्दैछ यार। अब हान्ने हो बसेर, के गर्ने, खानै पऱ्यो आएपछि। दामी छ दामी, ल फ्रेस हुन्छ यतिले पनि। यस्तो गाह्रो हुन्छ क्या साथीहरू, हेर्नु न। खाजा दिदीले अघि ल्याइदिनु भएको, अघि सेलाइसकिसक्यो है खाजा। यहाँ कामले बिजी भयो क्या, फुर्सदै पाइएन है। घोचेको छ घोचेको छ, गरिदिएको छ गरिदिएको छ, बल्ल बल्ल फुर्सद भयो है। अब चाहिँ खाजा हान्ने हो, खाजा मजाले खाने यार, भोक लागिसक्यो साथीहरू, खाएँ ल। खाजा त यार साथीहरू चिसो न चिसो भइसकेछ। फेरि काम आयो। यस्तै हो क्या साथीहरू, के गर्ने, फोन आउँछ ठ्याक्क फिल्डको केटाहरूसँग बोल्ने हो, उनीहरूको रिकमेन्डेसन अनुसार ट्याक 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 काम गरिदिनु है। अनि गरिसकेपछि बल्लैले फ्री हुन्छ, अनि यसरी खाजा खानु पाइयो, नत्र फ्री नै हुँदैन क्या साथीहरू। किनभने नि अब फिल्डको केटाहरूलाई अल्झायो भने झन् गाह्रो हुन्छ क्या, उनीहरू झन् तातो घाममा अल्झिराखेको हुन्छ। इभन मैले पनि एक्सपिरियन्स गरेको छु नि त यत्रो वर्षसम्म। सो तातो घाममा ओभर राखिनुपर्छ क्या, त्यो पनि पोलमाथि चढेर। त्यही भएर उनीहरूको चाहिँ जति सक्दो छिट्टो गरेर काम तमाम गरिहाल्नुपर्छ क्या। र खाजा खाँदैछु है, खाजा चाहिँ आज हलुवा रहेछ, हलुवा र आलुदम दामी बनाउनु भएको छ दिदीले, दामी छ खाजा। भोक लागेको छ यार साथीहरू मजाले, त्यही भएर गम्ती गम हानिँदैछ। एकदमै बबाल आनन्द आयो यार साथीहरू, खाजा गम्ती गम खाइदिएको है, भोक पनि मऱ्यो। अब फेरि कामतिर फोकस, काममा फोकस, यत्तिकै प्रो हुन्छ। र म त अहिले हुन्छ नि के भन्छ बेसिक लेभलमै छु क्या, एडभान्स हुनु छ त्यसपछि प्रो। सो कामतिर ध्यान दिएँ है त गाइजहरू। भर्खरै खाजा खाइसकेर टुसुक्क क्याबिनमा मात्रै बसेको थिएँ, फेरि अर्को चिज आइहाल्यो क्या, चिया आयो। अब तातो चिया पनि खाने हो, पिउने हो, मजाले बसेर फ्रेस हुनु परेन। छुट्टी भयो साथीहरू, अब चाहिँ लागेको। भाइहरू दाईहरू माथि अफिसमा बसेर हल्ला गर्दैछ है, म चाहिँ खन्च्याङ खन्च्याङ गर्दै झरेको। अब घर जाने, रेस्ट गर्ने हो कि। अब यहाँ पनि रेस्टै त गरियो, दिउँसोभरि बसेको छ बसेको छ, घोचेको छ घोचेको छ डेस्कटप है। अब गएर चाहिँ केही नघोची बस्ने।
होइन होला।
ल त साथीहरू, अहिले भने चाहिँ रुम आइसकिसक्यो है। रुममा आएर पनि बसिराखेको छु। अब हात खुट्टा धुने, फ्रेस हुने एन्ड बुढीसँग मासतिर हावा खानुलाई डाँडातिर चल्दिने। धरान पुरा गर्मी छ, कहिलेकाहीँ त यसो बुढीसँग पनि निस्किनु पऱ्यो नि होइन। भर्खर खुट्टा जाति भएको छ भनौँ न, यसो बाइक कुदाउन सक्ने अवस्था भएको छ, बुढीलाई लानु पऱ्यो नि, उसलाई पनि यसो हावा खानु मन लाग्छ। सो मासतिर लाग्ने बुढाबुढी अब। राइट, ल त गाइजहरू, बुढीलाई बल्ल बल्ल भेट्यो, त्यही भएर हक गर्दैछु है। बुढी माथि जाने हो नि त हावा खानु, अब माथि जाने हामी दुईजना है, खुसी हुँदैछ ऊ पनि। धरानमा गर्मी छ क्या साथीहरू, एन्ड बल्ल बल्ल टाइम पाएको छ क्या आफ्टर महिनौ पछि क्या। होइन खुट्टा त्यस्तो भएर पुरा हल्लिनु त पाएको थिइनँ म, ओछ्यानमा आउँथेँ, ट्याक्क सुत्थेँ, उठ्थेँ, खान्थेँ, बस्थेँ, त्यही त गरिरहेको थिएँ। सो अब चाहिँ बाइक कुदाउन सक्छु नि त, अनि हावा खान जाने ल। यो रुखभरि हेर्नु न साथीहरू है, पत्ताभन्दा ज्यादा यो दानाहरू छ क्या, एभोकाडोको दाना क्या, यति धेरै फल्या छ कि हेर्नु त है। रातको समयमा देखाउँदैछु है, यो चाहिँ तपाईँहरू टुकी घरमा देख्न सक्नुहुन्छ, दिउँसो आएर हेर्न सक्नुहुन्छ है। आमामा यो मुनि मुनि यति साह्रो फलेको छ, यहाँ हेर्नु न, यो एउटा हाँगामा 3 3 6 7 8वटा छ सानो हाँगामा। यो माथि माथि छ नि पुरै क्या, यो माथिकोमा पुरै पातभन्दा दाना ज्यादा छ क्या। ल त मेरो साथीहरू, अहिले भने चाहिँ बुढीलाई हावा खुवाइवरी घुमेर आएर घरमा आइसकिसक्यौँ है, खाना पनि खाइसकिसक्यौँ होइन। अब चाहिँ बेडमा छिर्न लाग्छौँ है। So video this much for today. आजलाई भिडियो यति नै भयो है। भोलि नयाँ भ्लग फेरि काम गरेको भिडियो लिएर आउँछु। तबसम्म किप वाचिङ है त। आजलाई भने good night and take care, bye bye.